नमस्ते, मेरो नाम सुस्मिता चामलिङ प्लस चाङपाङ हो। मेरो घर झापा हो। अनि मेरो बहिनीको झर्ना राई चामलिङको भ्लगमा आज हाम्रो मुखबाङ भइरहेको थियो। हजुरहरूले मेरो बहिनीलाई, मेरो झर्ना बहिनीलाई सब्सक्राइब,
माया गरिदिनु होला।
गरिदिनु होला।
सेवा अनि नमस्ते सबैजनालाई, जतिजनाले पनि मेरो भ्लग हेर्दै हुनुहुन्छ। अनि आज चाहिँ अगाडि केक देख्नुभयो होला होइन, यो केक चाहिँ मेरो युट्युब स्टार्ट गरेको 1 वर्ष भएछ। अनि सुरुमा चाहिँ मेरो दिदी र बहिनी छ सुरुमा, अनि त्यही अवसरमा मैले चाहिँ केक लिएको छु है। अनि म चाहिँ यो के च्यालेन्ज गर्नु लागेको भने ठिक्क यसलाई हाफ गर्छु होइन, हातले खाने होइन, यो चाहिँ मुखले खाने हो, यसरी मुखले खाने हो होइन। अनि हल्का तपाईँहरूलाई इन्ट्रेस्टिङ होइन, हल्का फन्नी बनाइदिउँ भनेर। अनि म चाहिँ केक खाँदिनँ, अनि दुईजनाले खान्छ, त्यही भएर म चाहिँ हटेँ।
अब हात बान्ने यस्तो गर्नु,
यस्तो पछाडि
हातले फेरि हात
ल साथीहरू, let's start the game. ल ल 1 2 3 गो। ल छिटो।
तिमी खाऊ न।
ओ एउटा करेन्ट है।
जित्नु पर्छ छिटो छिटो। नसम्झ खा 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 छिटो। नाची खा नाची।
खोइ कम्पिटिसन भन्ने देखेन त हौ।
काल थाहा न बहिनी त
आफूतिर चाहिँ तानेर खा भनेको क्या।
आफूतिर तान यसरी तान।
म त कहाँ खानु सक्छु?
जित्ने क्या जित्ने।
खाइसक्नु लागेको छ है। यति छ साथीहरू, यति।
अनि यिनीहरू मात्रै खाने, हामी चाहिँ नखाने।
पक्न छोरीले खाइसक्नु सकेन भने। ए प्याकुलाई जोस आइसक्यो उहाँ। ल काली।
नाची खाऊ न।
मिस्त्रीलाई।
अनि हात बाँधेको
ल एउटा त नाकले खाएको छ टन्नै। ल खाइसक्नु
अलिकति
के हो खाना खा।
हेरेको गरेर खा खा एउटा हेरेको।
ए बिस्तारै खा।
अब छेडेर मर्ने भयो कि
गर्दैछ।
खाइसक्नु म।
एउटा डल्लै उठाउँदैछ, आफै छोडेर धेरै खायो क्या।
अघि त मर्ने हो यहाँ, के गर्ने?
आवाज आउँदै आयो नि त्यो नहाँसेको।
थेत्तेरिकै साइली भराइ।
फिलिङ भइसक्यो, रातो रातो रातो।
करेन्ट जानु त्यो पकाएर
हरो काकी, हरो हरो। ल, एउटा थालै उतार्नु।
खाइसक्नु खाइसकिहाल्छु नि भन्दै।
जानु एक मिनट खा खा खा। ला सक्नु लाग्यो साथीहरू, एक हालले सक्नु लागिसक्यो। हेर्नु मुख चलाएको नि त्यसले।
खानपान त भइगयो नि अब त। अब मुखबाट निक्लिन।
हेलो गाइज, हामी चाहिँ जाँदैछौँ राइडर झर्ना चामलिङ राई राइडर। यस्तो छ भ्यू चाहिँ बबाल।
यो चाहिँ उकालै उकालो है।
ओइ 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 ओइ, ल ल ल ल ल ल, ओइ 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 ओइ, आज उडाउने भयो।
साथीहरू यहाँ चाहिँ मुगुमा चाहिँ मासु रहेन रहेछ, सो हामी चाहिँ केराबारी जाँदैछौँ सुँगुरको मासु लिनको लागि।
सुँगुरको मासु त खानै पर्यो।
अब बाटो चाहिँ डेन्जर छ कि
ओइ ओइ ओइ,
ओह्रालो पर्छ कहाँ, यो बाटो चाहिँ पुल निस्किन्छ होइन।
पुल निस्किन्छ तर ओह्रालो छैन। ओ भाइ, आज यो सिंहले
बाटो चाहिँ देखा न, एक्सिडेन्ट हुन सक्छ।
ओइ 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 ओइ, मार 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 मार,
त। ओइ बाटो के हो,
यता यता यता।
बाटो देखिरहेको छ नि, के हो बेस है के हो,
ओइ ए लु ठिक्क
ठिक्क पुलाउमा
है, ढोल ढोल ला भिडियो ब्राइट साइड। लु है,
ला है एक्सिडेन्ट हुन्छ है, एक्सिडेन्ट हुन्छ बेको गाडीसँग। कुन यो हो? यतापट्टि रहेछ
ल है, हाम्रो पुल देख्यो केराबारीको। यहाँ चाहिँ हल्का बिहे
हल्का बाटो चाहिँ राम्रो छ।
कार्यक्रम। ओइ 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 ओइ, अब यस्तो खतरा बाटो छ नि,
अब यस्तो ओह्रालो चाहिँ ओइ पल्टिन्छु भन्ने फिल आइसक्यो।
ब्रेक चाहिँ लाउँदै गरौँ है।
मेरो त फर्स्टचोटि है यो बाटो चाहिँ।
ला कसम मरे मरे मरे।
मोबाइल चाहिँ मजाले समाते। टुकी टुकी टुकी
यी बाटो अम्मा, प्लिज कन्ट्रोल झर्ना चामलिङ राई।
टुकी टुकी फर्स्टचोटि हो यार। कस्तो ओह्रालो छ देखेँ यार।
भिडियोमा त देख्दैन पो।
हो माथि पनि देखाउनुपर्छ नि।
अँ देखाएको
अब उकालो देखान, उकालो देखाइँदैन,
यस्तो छ यार, त्यही पनि देख्दैन क्या मजाले भिडियोमा, आफूले देखे जस्तो देख्दैन क्या।
कस्तो उकालो छ है। अन्त ओए म त तलदेखि भत्काएको क्या।
ल फाइनली डेस्टिनेसन। केटीले केटीलाई जिस्काउँछ यार, के भन्नु।
ले साथीहरू म चाहिँ हल्का आयो, हल्का सामान लिएर आएको अवस्था गली हौ। घाम पर्दा गएको, साम साम पर्दा आइपुग्यो। त्यही आज तर मम्मा चाहिँ फेरि जेठी फुपूकोमा भयो। आज हाम्रो तयारी हेर्नुहोस्, हाम्रो यहाँ मुकबाङ गर्दाको ब्याग। साथीहरू हामी चाहिँ यहाँ मोमो बनाउनु रेडी भइसक्यो। यता हुँदैछ यस्तो म बनाउँदैछु, नानीले डल्लो बनाउँदैछ बेलेर, यता प्याकु चेन्ज गर्दै। ओइ खुट्टा त कस्तो राम्रो हो रियाला, देखाइदिए ल। आया एकैछिन देखा, हामी तिनजना देख्यो
नुन छैन,
देख्यो।
डल्लो डल्लो
अब उताबाट पनि देखाइदियो त, मोमोको भाँडा देखा सानो, नजिकबाट देखा, नजिकबाट
झोलै झोल छ यहाँ त। कति झोल हौ?
सुँगुरको त यस्तै हुन्छ त।
खाएको देखाइदिनु नि, ए प्याकु लिएको नजिकबाट।
नुन लागेन
अलि कम लाग्छ।
होइन, अचारमा ठिक हुन्छ होला है। अचारमा
खै स्मृति खै
एउटा चोरेको
यता सुत्ने गरी आइज भन।
सुरुको है, सुरुको यो सुरुको मामा टेस्ट गर्दैछ।
सुत्ने गरी आऊ अरे।
भाडा धुँदैछ अरे।
तातो
मिठो छ, टेस्टी भएको छ।
पाक्यो?
टेस्टी। ल
नानीले अब सुत्दै गरी आइरहन्छ।
हाम्रो फुपाले टेस्ट गरिसक्नुभयो। ओ my God. आइज यता हेलो गर्नु, हेलो मिसुम पनि हेलो गर्नु।
पाक्यो भने हेर सुस्मिता। हाम्रो यो अस्ति कहिले खायो भने थपिदिने ल।
केटाकेटी ग्याङहरू है। यता चाहिँ ठुलो।
अचार लाउनु नलाउनु अहिले फेरि माग ल खाएर।
कस्तो छ मोमो साधने? मिठो?
लु बस्छ।
ए
लु यो सोजु खाउँ।
के चाहियो अरे तँलाई? आमा कि फुपू? ल मोमो खाँदैछ है।
म त डिटल पो रहेछ हौ।
विशु के भन्ने मेरो भ्लगमा?
Like, subscribe, comment.
ल साथीहरू, अब यो चाहिँ हामीले
भएन।
ल ल ल
ल साथीहरू हामीले चाहिँ बनाएर ओरेर खानालाई रेडी छौँ। अनि तिनजना दिदी बहिनी चाहिँ एउटैमा खाँदैछौँ, हेर्न सक्नुहुन्छ। मोमोको सेप चाहिँ बिग्रेको होला, it's okay, खानालाई हो होइन। अनि हामी चाहिँ एउटामा खाँदैछौँ अहिले।
जे गरे पनि चपाउने हो, खाने नै हो।
ल खान थालौँ, खान थालौँ। अनि यो चाहिँ पोर्क मोमो है साथीहरू।
र
अनि यो चाहिँ मैले पार्टी दिएको।
सरी।
जहाँले पार्टी दिनु भएको अरे। मैले युट्युब स्टार्ट गरेको 1 वर्ष भयो है, सबैजना सुनिराख्नु होला। अनि मैले चाहिँ मेरो बहिनीहरूलाई हल्का
ताउताइले यस्तो गर्नुहुन्छ कि
यहाँ डिउको साथमा होइन यस्तो छ।
गफडीजीको हो यो।
साइडमा हाम्रो रिया पनि छ, अलिअलि देखिनु सकेको हुन्छ साथीहरू। हामीलाई कति देखेको छ एङ्गल थाहा छैन है। खान थालौँ। तातो क्या तर
उता जाऊ भन्दैछु।
मोमो चाहिँ कस्तो सुरुमा चाहिँ मोमो वाउ टाइपको हुन्छ, तर खानु चाहिँ अलिक सकिँदैन क्या सोचेर चाहिँ।
खाना खाएर खाना
यो अझै थाहा भयो मोमो पाक्दैछ।
एउटा खाँदै अगाएको जस्तो हुन थाल्यो।
लास्टै त्यो बोसोको तेलै तेल भयो अन्त
सुँगुरको त यस्तै हो, बोसो निस्किन्छ
के हो बनाउने चाहिँ यस्तो
तर मिठो भएको रहेछ।
फुपूको सेपको डल्लो चाहिँ यहाँ सुँगुरको खाने त्यो कसले भनेको?
बाबाले।
बिचराहरू सुत्नु पर्दैन बाबा।
होइन। हाम्रो स्कुटर लगाउनु
भोलि बिहानै नुहाउनु पर्ने।
ए
खाएपछि उयोले उयो गर्दा हुँदैन नि, त्यो के पो
चारजना खोइ त
यही
तितेपाती पानी
हजुर,
ओ झर्ना छ नि, झर्ना सिंह
ठुलो बाउले पुऱ्याइराखेर आउँदा नि भयो त बाइकमा।
अन्त अब ठुलो मान्छे भएर सानो मान्छेको नाम लिन्छ हौ फुपा पनि।
त्यो नानीहरूलाई त्यो गुम्तीतिर
राइडर भइसकेपछि यार म नि
पुऱ्याएर आउनु न ल।
अलि अलिकति
मुख देखा मुख।
हाल्नु पाएँ भन्दैमा ढुसेपछि
निकालौँ कि खाम भयो क्या।
मुनि हेर्नु त, मुनि मुनि पनि पाएको,
सबै पाक्यो।
माङमालाई इन्ट्रेस्टिङ भएर त उज्यालो देखेर क्या अघि नै गएको गएको छ।
माथि त पाएको, मुनि झन् के
बनाएर अहिले कस्तो तातो तातो गर्मी भएर छ क्या
मुनि हेर्नु है।
सबै पाएको।
माइली भाउजूलाई पनि पठाइदिनु पर्छ।
मोमो यस्तो छ। कति बिजोग
ल्या सिद्धेछ पो त।
सिद्धियो हौ।
एउटा सकेको छैन यार मैले।
खोले पकाइदिने बाबुलाई,
होइन देवी दाईको लिभर हो र
त्यो माङमा के गर्नु हो
उयो खोले पकाइदिने
होइन, मिसुम छ त्यहाँभित्र। मिसुम पनि त्यस्तै कुरो हो, राम्रो राम्रो घरहरू होइन, यस्तो टाइल लगाएको हुन्छ नि, त्यस्तो देख्यो भने भुइँमा लडिहाल्छ क्या।
के गर्नु हौ, त्यो पुन केटीहरूले खायो।
कता
त्यो माथिको मुख खोल्नु न
अनि अब आसमाको घरमा त्यो नयाँ टोइलेट बनाएको थियो कि हो, मिसुम त्यतिखेर सानो थियो नि त, यहाँ आउने बित्तिकै उसलाई त सुत आइहाल्छ।
कसले
ओइ मिसुम पो रहेछ भित्र, माङमा मैले ठेलिदिएको रहेछ बाहिरबाट।
अँ टोइलेट गइरहेको
तर माइली भाउजूले चाहिँ ठ्याक्कै छोड है।
त्यो चाहिँ पाएको छैन क्या हो?
माइली भाउजूले चाहिँ दबाई नै जति गरेर छोड है।
पाएको बजु बजु भन्दै
माङमा माङमा
ओइ खाने पकेपछि
अलिक अलिक हटाउँदा नि।
यता आऊ।
लैजाउँ भने
होइन त्यो सुन्नु
यही हो अस्तित्व मेरो
किमा चाहिँ खोइ क्या
तर यिनीहरूले त जङ्क फुड यस्तो खानु हुँदैन नि त है
कहिले हौ?
पिण्ड रोगीहरूले,
बिरामी।
ए मारो हड्डीले।
पिण्ड रोगी यो झर्ना सिंहले
यो कत्रो हो, यो कसले बनाएको यत्रो?
एउटा खाँदै अगस्त भनेर क्या।
अब हामीलाई त्यो मजाको डल्लो खालको दिनु है।
ल ल लु प्लेट ल्याऊ।
त्यहाँ पास गर्दा।
त्यही यसले त फेरि गराङ गराङ के गरी।
म त भातै पकाइन भन्ने होला।
साथीहरू, मैले चाहिँ इन्डिङको पार्टै छुट्याएको रहेछु क्या। अहिले पो भ्लग एडिट गरिसकेँ अनि इन्डिङ त पार्टै छैन। अनि त्यही हो, युट्युब स्टार्ट गरेको एक वर्ष भएछ, कति छिटो समय बितेको, एक वर्षभन्दा कति धेरै लाग्ने, तर समय एकैछिनमा बित्ने रहेछ साथीहरू। त्यही हो, एक महिना दुई महिना एक दिन दुई दिन गर्दा गर्दै एक वर्ष भइसक्यो होइन। अनि 0 सब्सक्राइबरदेखि सुरु गरेको 5000 सब्सक्राइबर कटिसक्यो। सानो फ्यामिली भएको छ मेरो पनि युट्युबमा, एकदम धेरै खुसी लाग्छ। न कसैले चिन्नु न केही हुनु होइन। 5000 भनेको पनि मान्छे कति धेरै हो नि त, 5000 भनेको पनि थोडा त होइन होइन, कति धेरै हो, कति धेरै हो मेरो लागि चाहिँ होइन। त्यही हो, एकदम धेरै खुसी लाग्छ। यसरी नै माया साथ सपोर्ट गर्दै जानु होला। अनि अगाडि अगाडि अलिक धेरै राम्रो राम्रो गर्ने कोसिस गर्दै जानेछु। अनि म मेरो युट्युब जर्नी कन्टिन्यू कन्टिन्यू राख्नेछु होइन, बिस्तारै बिस्तारै भए पनि। अनि त्यही हो, युट्युबको बारेमा मलाई केही थाहा थिएन, मेरो भाइ मनिषलाई सिकाइदिएन सिकाइदिएन भन्दा भन्दा स्टार्ट गरेको हो मैले मेरो जर्नी होइन। अहिले 5000 सब्सक्राइबर कटेको छ। सम्झिँदाखेरि त क्या अब सुरुको फेस अब हुन्छ नि, म बोल्नु पनि सक्दिनँ थिएँ क्या, बोल्नु पनि सक्दिनँ थिएँ। तर म अहिले यस्तो धेरै क्यामेरा अगाडि यति धेरै कम्फर्टेबल भइसकेको छु कि म बरु ब्याक क्यामेरा त्यति धेरै मान्छेहरूसँग बोलेको हुँदिनँ, त्यति धेरै म आफू बोलेको हुँदिनँ, यति धेरै कम्फर्टेबल भएको हुँदिनँ जति म क्यामेरामा तपाईँहरूको अगाडि हुन्छु क्या। एकदम धेरै खुसी लाग्छ मेरो लागि चाहिँ एउटा नबोल्ने मान्छे यति धेरै क्यामेराको अगाडि बोल्न सक्ने, बाहिर आफ्नो कोठा एक्लै हुँदादेखि पनि मान्छे फरक, धेरै मान्छेको बिचमा बोल्न सक्ने हुँदा मलाई चाहिँ एकदम धेरै खुसी लाग्छ। मेरो लागि चाहिँ यही हो प्रगति, यही हो, म हल्का आफूलाई डेभलप गर्दैछु, हल्का आफू ग्रो हुँदैछु, मेरो लागि चाहिँ यही हो। मलाई एकदम धेरै खुसी लाग्छ। त्यही हो, झन् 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 माया पाउँदै जाँदा झन् झन् आँट आउँदो रहेछ, अझै हौसला बढ्दो रहेछ, अझै गर्नुपर्छ गर्नुपर्छ टाइप हुँदो रहेछ क्या। अनि त्यही हो, स्टप चाहिँ गर्दिनँ म, कन्टिन्यू चाहिँ गरी नै राख्नेछु पछिसम्म। सबैजनालाई बाई बाई अनि सी you next vlog.